तीन तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति नेपाल सरकारको आयोगलाई सहयोग गर्दिन भन्ने चाहिँ उहाँले नैतिक रूपमा पनि मिल्दैन, त्यो भन्न उहाँले हुँदैन। उहाँले एउटा राजनीतिक प्रोपोगान्डा बनाउनु भएको छ र जेनजीको सरकारलाई जसरी हुन्छ असहयोग गर्ने, किनभने जेनजी आन्दोलनले त उहाँहरू सत्ताच्युत हुनुभयो होइन, त्यसलाई चाहिँ एउटा अपराधीकरण गरेर अब जसरी पनि आफ्नै दल र आफ्नो चाहिँ हैसियत ठुलो हो भनेर उहाँहरूले जुन हुङ्कार र गर्जन गर्नुभएको छ त्यो स्वाभाविक होइन, हामीले हेर्दा पनि होइन। अब यो चाहिँ के छ भन्दा तपाईँले सुशीला कार्की र विद्या भण्डारीको होइन भेट गर्नुभयो।
ओहो, भेटघाटलाई लिएर पनि एमालेकै नेताहरूले चाहिँ त्यो तानाबाना बुनिँदैछ, ओलीलाई गिरफ्तार गर्न खोजिँदैछ, कमजोर बनाउन खोजिँदैछ भन्नुभएको छ नि।
हेर्नुहोस्, ओलीजी त आफै कमजोर भइसक्नु भएको छ, किनभने हेर्नुहोस् 84सम्म एउटा दुई तिहाई नजिक भएको सरकारबाट छोडेर भाग्न पर्यो, देशमा यत्रो घटना भयो होइन, 23 गतेको घटना भयो, 24 गतेको घटना भयो, त्यसको उहाँले कुनै नैतिक जिम्मेवारी पनि लिनुभएको छैन र त्यो घटना चाहिँ अहिले पनि नभए जसरी उहाँ जसरी प्रस्तुत हुनुभएको छ त्यसले गर्दा चाहिँ आम जनताको नजरमा पनि उहाँ आलोचित हुनुहुन्छ। इभन उहाँलाई एउटा ग्रुपले होइन, केपी ओली नजिक भएको ग्रुपले अहिले पनि एकदम गुणगान गाएर हिँडेको छ। त्यो उहाँहरूले अब आफूलाई प्रस्तुत गर्न पाउनु त्यो छुट्टै कुरा भयो, तथापि आम जनताले कसरी हेरेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अब उहाँहरूको भेटघाट एउटा पूर्व राष्ट्र प्रमुख अहिलेका प्रधानमन्त्रीको हैसियतमा त्यो भेटघाट हुनु हुँदैन भन्ने होइन। अब के तानाबुना छ, के बुनिया छ भन्ने कुरा पनि हेर्नुहोस्। अब अहिले यो जुन छानबिन आयोगले बयानलाई बोलाउने यो उसको नियमित प्रक्रिया हो र यो प्रक्रिया अन्तर्गत चाहिँ उसले जसुकैलाई पनि त्यो बोलाएर अनुसन्धान गर्न सक्छ र उसले प्रतिवेदन दिन सक्छ। अब त्यसमा गएर बोल्ने नबोल्ने, अब के कुरा भन्ने भन्ने चाहिँ त्यो फेरि पूर्व प्रधानमन्त्रीको कुरा भयो अथवा पूर्व गृहमन्त्रीहरूको कुरा भयो, तर उहाँहरू चाहिँ हामी जाँदैनौँ, सहयोगै गर्दैनौँ, यो आएको औचित्य नै छैन भन्ने कुरा चाहिँ उहाँहरूले उठाउनु त्यो मिल्दैन।
अब महाधिवेशन नजिकिएको छ होइन, ईश्वर पोखरेलको आफ्नै किसिमको दाबीहरू उहाँले प्रस्तुत गरिरहनु भएको छ, आफ्नो विषय राखिरहनु भएको छ। यो बिचमा चाहिँ संसद पुनर्स्थापनामा काङ्ग्रेस र एमाले दुवै चाहिँ सर्वोच्च गएको अवस्था छ। यो जुन घटनाक्रमहरू जसरी विकसित भइरहेको छ नि, आज केपी शर्मा ओलीले चाहिँ कल्याण श्रेष्ठसँग भेटघाट गर्नुभएको छ। उहाँ कल्याण श्रेष्ठ शोकमा हुनुहुन्छ त्यहाँ। अब त्यो भेट शोकमा मात्रै सीमित छ होला अथवा पछिल्लो समय कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्ने चर्चा जुन चल्यो नि, संसद पुनर्स्थापनाको बाटोबाट चाहिँ कल्याण श्रेष्ठलाई अगाडि ल्याउने, प्रधानमन्त्रीको रूपमा कल्याण श्रेष्ठलाई अगाडि बढाउने भनिरहँदाखेरि यो भेटले कस्तो अर्थ राख्छ?
हेर्नुहोस्, अब पूर्व प्रधान न्यायाधीश हो कल्याण श्रेष्ठ उहाँ पनि होइन। अब मैले चाहिँ सुशीला कार्की र कल्याण श्रेष्ठ दुवैजनाको इजलासमा बहस गरे हिसाबमा उहाँहरूको अलिकति तौर तरिका र उहाँहरूको क्षमता अलिकति नजिकबाट देख्ने अवसर पाएको छु। त्यस कारण कल्याण श्रेष्ठ पनि एकजना क्षमतावान पूर्व प्रधान न्यायाधीश हो र उहाँसँग एउटा निडरपन र क्षमता छ। तथापि हेर्नुहोस्, अहिले संवैधानिक प्रक्रिया अन्तर्गत यो सरकारै संविधानको धारा 76 अनुसार बनाएको छैन, त्यो दलहरूले पनि त्यो कुरा उठाइरहेका छन् र जेनजी आन्दोलनको जगमा राष्ट्रपतिले विकल्प नभएपछि संविधानको धारा 61 अनुसार यो सरकार बनाएको होइन, जुन कि सरकार बनाउने धारा संविधानको 76 को संसदबाट संसद भएको व्यक्ति त्यो प्रावधान सबै कुल्चिएर बनाएको सरकार भएर अब फेरि पनि राष्ट्रपतिले संविधान कुल्चिने होइन, अनि यो सरकारको अर्को विकल्प आउने त्यो लिगल्ली बाटाहरू चाहिँ म देख्दिनँ। र राजनीतिक बाटो आउँदा पनि हेर्नुहोस् कि चाहिँ राष्ट्रपति, सेना, अहिलेको सरकार सबै दलहरूको सहमतिमा चुनाव नहुने अवस्थामा भएन भने एउटा सर्वपक्षीय सरकार बन्न सक्ने त्यो सहमतिको कुरा रहला, तर वैधानिक बाटोबाट अर्को सरकार आउने, कल्याण श्रेष्ठ को नेतृत्वमा फेरि सरकार बन्ने अवस्था म अहिलेलाई चाहिँ त्यो देख्दिनँ।
संसद पुनर्स्थापना हुँदैन, त्यो असम्भव छ।
अब हेर्नुहोस्, संसद पुनर्स्थापनाको सवालमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो र पहिलो पटकको संसद विघटन विरुद्ध म आफै पहिलो रिट निवेदन लिएर गएको थिएँ होइन। अब त्यसमा चाहिँ लामो बहसपछि अदालतले संविधानको धारा 76 1 देखि 5 सम्मका विभिन्न सरकार दिनिजेलसम्म संसद विघटन गर्न पाइँदैन भनेर एउटा नजिर स्थापित गरिसकेका छ। तथापि अहिलेको परिस्थिति त्यो होइन। अहिले हेर्नुहोस्, एउटा संसदै जल्यो, अर्को संसद बस्न नसक्ने अवस्था, देशमा एउटा अस्थिरता भएको अवस्थामा राष्ट्रपति, सेना होइन र जेनजी आन्दोलनका आन्दोलनकारी बिच चाहिँ एउटा सहमति त्यो आर्मी मुख्यालयमा राति राति वार्ता भएर यो सरकार बनेको छ। यो चाहिँ एउटा संसदीय पद्धति अनुसार सरकार बन्ने अवस्था पनि थिएन र त्यो बेलामा जसरी लामो छलफलपछि अदालतले अन्तरिम आदेश दिएर संसद पुनर्स्थापना गर्यो। अहिले हेर्नुहोस्, चाहे तपाईँको विभिन्न रिट निवेदकका निवेदनमा होस् अथवा एमालेका चाहिँ महेश बर्तौलाहरू गएका निवेदनमा होस्, अदालतले अन्तरिम आदेश त दिएन, अन्तरिम आदेशको लागि छलफल पनि बोलाएन। र अब अहिले काङ्ग्रेसले पनि चाहिँ केपी ओलीसँग भेटेपछि एउटा रिट दर्ता गरेको छ, त्यो पनि सम्भवतः पर्सि पुस 2 गते पेशी भनेपछि त्यो पनि अन्तरिम हुँदैन र त्यो चाहिँ एउटा लगाउमा फैसला हुँदा सबै मुद्दा एक ठाउँमा राखेर हेरिन्छ र फैसलाको क्रममा अदालतले केही व्याख्या गर्ला होइन। तथापि इजलासले अस्ति पनि प्रधान न्यायाधीशले त्यहाँ कुरा सोच्नुभयो, हेर्नुहोस् 23-24 गते पछि जुन आन्दोलनपछि चाहिँ के संसदले अर्को सरकार दिने अवस्था थियो भनेर त्यहाँ प्रश्न सोधेको छ र हामीले हेर्दा पनि संसदले अर्को सरकार दिने अवस्था थिएन। प्रधानमन्त्री भाग्नु भएको थियो, राष्ट्रपति सेनाको सुरक्षामा जानुभएको थियो होइन, सुरक्षा संयन्त्र कुनैले काम गरे अवस्था थिएन र संसद आफै जलेर खरानीको धुलो भइराखेको थियो र अदालत पनि जलाएको अवस्था थियो र त्यो अवस्थामा संसद बसेर अर्को सरकार दिने विकल्प छँदै थिएन। त्यसकारण यो कुरालाई हामीले भुल्नुहुन्न कि आन्दोलनको जगमा बनेको सरकारले एउटा निर्वाचन गराउने र त्यो निर्वाचनबाट सत्ता हस्तान्तरण गर्ने प्रजातान्त्रिक र वैधानिक बाटो हो, त्यो बाटोमा सरकार गइराखेको छ। त्यसकारण अब अदालतले पनि देशकाल परिस्थिति होइन सबै विचार गर्दै संसद पुनर्स्थापना गरिहाल्ने म देख्दिनँ। त्यो कुरा अहिले अदालतले अन्तरिम पनि दिएको छैन। तथापि हेर्नुहोस्, पछिल्लो एउटा चाहिँ के देखिन्छ भन्दा मुद्दा फैसला हुने अवस्थामा जुन संविधानको धारा 76, संविधान जीवित छ होइन, संविधानको धारा 76 को प्रावधान अनुसारको सरकार जसरी बन्या छैन, त्यो सरकारले फागुन 21 मा चुनाव गर्न सकेन अथवा दलहरूले सहयोग गरेनन्, त्यसपछि त्यसले अर्को मिति घोषणा गर्न सक्छ, त्यो मितिमा पनि चुनाव भएन र देश चाहिँ अब फेरि आन्दोलन भए अस्थिरतातर्फ जाने अवस्था भयो भने त्यो अवस्थामा फेरि अदालतले संसद पुनर्स्थापना गर्न सक्छ भन्ने झिनो आश चाहिँ गर्न सकिन्छ। तथापि अब अहिले संसद पुनर्स्थापना भएर निकास पनि निक्लिँदैन, त्यो हुन्छ भन्ने म एउटा कानुनको विद्यार्थीको हिसाबमा पनि देख्दिनँ, किनभने अदालतले त्यसलाई प्राथमिकता दिया भए त्यो मुद्दामा होइन छलफल गराउँथ्यो, पर्याप्त छलफल गराएर संसद पुनर्स्थापना गर्ने त जुन नजिर छ नि त्यो त नजिर अहिले पनि जीवितै छ
त्यो आधार छैन संसद पुनर्स्थापना गर्ने।
होइन। त्यो जेनजी आन्दोलनको भरमा जसरी सरकार बन्यो र त्यो पछिको देशको एउटा परिस्थिति हेर्नुहोस्, प्रत्येक दलभित्र अहिले अधिवेशन हुने मिति बाँकी हुँदै अधिवेशन किन हुनु परेको छ त?
ओहो
उनीहरूले त्यो अधिवेशन पछाडि गर्न सक्थे नि त होइन, किन सकेनन्? आन्दोलनले परिवर्तन खोज्यो, त्यो परिवर्तन दलभित्र पनि मुखरित भयो उठ्यो होइन, अनि देशले पनि परिवर्तन खोजेर तपाईँको 84को चुनाव 82मा हुने अवस्थामा देश आइपुग्यो होइन, नेतृत्वको विकल्प खोज्यो, त्यो विकल्पको रूपमा अहिले हेर्नुहोस् कयौँ जेनजी पक्षका अथवा अरू युवाहरू दल दर्ता गर्दैछन् भनेपछि फुलेका छन्।
ओहो, नयाँ दलहरू धमाधम फुलेका अवस्था छन्।
अनि काङ्ग्रेस एमालेमा नि नेतृत्व परिवर्तनको कुरा अहिले तपाईँले भन्नुभयो, केपी ओलीको सट्टा ईश्वर पोखरेलले त्यहाँ टकराव दिइराखेका छ, काङ्ग्रेसमा शेरबहादुर देउवाले छोडेपछि हो गगन चन्द्र भण्डारीहरू धेरै युवाहरू आइराखेका छन् र अब यो महाधिवेशन टुङ्गोन लागि दलहरू चुनावमा जान नसक्ने अवस्था छन् र अब फेरि पुरानै नेतृत्व राखेर उनीहरू चुनावमा गयो भने पनि उनीहरूलाई जनताले दुत्कार्ने तिरस्कृत गर्ने अवस्था छ
गगन थापा आइरहेका छन्। ओली अहिलेको अवस्थामा महाधिवेशनमा ईश्वर पोखरेलसँग भिड्ने अवस्था रह्यो भने पछारिन्छन्।
होइन। त्यो भिड्ने अवस्था त हेर्नुहोस् बनिसक्यो। अब कस्तो छ भने यो उहाँहरूको पार्टीभित्रको आन्तरिक हो।
आज उहाँले हिजो ईश्वर पोखरेलले पत्रकारसँग छलफल गर्नुभयो, आज सम्पादकहरूसँग ओलीको छलफल छ।
अब ठिक छ, त्यो त हेर्नुहोस् चुनावमा दुवै पक्षले आफ्नो तयारी गर्नु र एकले अर्कालाई हराउन खोज्नु त्यो स्वाभाविक हो, त्यो प्रजातान्त्रिक हो
तर महेश बस्नेतले शङ्का गरे जस्तो पक्राउ पर्न सक्छन् महाधिवेशन अगाडि?
होइन, त्यो सम्भावना छ, किनभने यो नियमित प्रक्रियाबाट भइरहेको छ र होइन। अब जस्तो यहाँ शङ्का गरे जस्तो अन्तिम अन्तिम आवरमा गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा लिनुपर्छ र अब अहिलेका गृहमन्त्री मेरा मित्र पनि हुनुहुन्छ होइन, नजिकका ओमप्रकाश अर्यालजीलाई मैले पनि के सुझाव दिइराखेको छु भने हेर्नुहोस्, उहाँहरूलाई चाहिँ कुनै दलले पनि यो चाहिँ जेनजीको सरकार हो भनेर आफ्नो पक्षमा उहाँहरूलाई लिने अथवा उहाँहरूको प्रति सद्भाव राख्ने अवस्था छैन, किनभने जेनजी आन्दोलनको भरमा चाहिँ त्यो चाहे जसुकैले गरोस्, त्यहाँ तपाईँको घुसपैठ होस् होइन, दलका कार्यकर्ता आउन्, जनता आउन्, जनताले त नेताहरूका घरतिर आक्रमण गरे होइन, अनि नेताहरू सत्ता छोडेर भाग्नु पर्यो।
ओमप्रकाश अर्यालजी।
काङ्ग्रेस एमाले जस्ता ठुला दलहरू आज दलभित्रै आफ्नो अस्तित्व खोज्नु परिराखेको अवस्था छ। सडकमा एमाले केही सङ्ख्यामा प्रदर्शन गर्दा उनीहरू हामीले के के नगर्यौँ भन्नुपर्ने अवस्था छ। त्यो त यो जेनजी आन्दोलनको भरमा त्यत्रो अवस्था आइपुग्यो नि, नत्र हेर्नुहोस् उनीहरू त 84सम्म सुरक्षित थिए। त्यसकारण के छ भन्दा पार्टीभित्र नेतृत्व परिवर्तन अपरिहार्य भइसकेको छ। त्यो चाहिँ तपाईँको हेर्नुहोस् ईश्वर पोखरेल र केपी ओलीमा दुवै जेनजी पुस्ता पनि होइनन्, त्यहाँभित्रका अब एउटा अलिकति विवादितै पात्र हुन् होइन दुवैजना। तथापि केपी शर्मा ओलीको पछिल्लो रवैया जुन जेनजी आन्दोलनपछि गुन्डुमा आएर जुन हुङ्कार गरे र जुन उहाँहरूको एउटा पेलाहा होइन र जनतालाई अब जेनजी पुस्तालाई अथवा सम्पूर्ण अहिलेको सरकारलाई केही होइन भनेर जसरी उहाँहरू प्रस्तुत हुनुभएको छ, त्यसले गर्दा उहाँहरूमा अहिले पनि दम्ब र अहङ्कार देखिन्छ। र त्यो दम्ब र अहङ्कार नतोडिने हो भने हेर्नुहोस् अब पार्टी पनि सधैँ एउटै नेतृत्वको कब्जामा रहने होइन, अनि सधैँ चाहिँ एमाले काङ्ग्रेस मात्रै देशमा रहने र त्यसमा नेतृत्व नि परिवर्तन नहुने चाहिँ त्यो जनताले पनि चाहेको छैन र त्यसले देशलाई समग्र एउटा परिवर्तनको चाहिँ स्वरूपमा होइन मुखरित गर्न पनि सकेन, मुखरित गर्न सकेन, परिवर्तन गर्न चाहेको छ।
ढाल्न चाहेको छ,
त्यसकारण अब दलभित्र अब ईश्वर पोखरेलले चुनाव जित्न पनि सक्ने सम्भावना नै छ
बढेर गयो। अब विद्या भण्डारीको त यसमा मुख्य रोल नै हुन्छ होला होइन?
होइन। त्यो त हेर्नुहोस् पार्टीका कुनै पनि नेता कार्यकर्तालाई केही होइनन् भनेर प्रस्तुत गर्नाले आज एमालेको ठुलो पङ्क्ति उहाँ माओवादीसँग प्रचण्डसँग गएर बस्नु परेको छ माधव नेपालहरू।
ओहो,
अब अहिलेका व्यक्तिलाई पनि फेरि भीम रावल बनाइन्छु भन्ने प्रवृत्तिले त्यहाँ त एउटा डिक्टेटरसिप र तानाशाही प्रविधि रहेछ भन्ने कुरा त त्यहाँ देखिया छ
अनि त्यो त ईश्वर पोखरेलले भन्नुभयो नि, हामी भीम रावल माधव नेपाल जस्तो चाहिँ हुँदैनौँ है, हामी पार्टीभित्रै रहन्छौँ यदि चुनाव हारे पनि भनेर भनिसक्नु भएको छ।
होइन। ठिक छ। अब हेर्नुहोस् एमालेको आन्तरिक चुनावमा एउटा के देखिन्छ भन्दा चाहिँ केपी शर्मा ओली पक्ष तलैदेखि उहाँहरूले सामदाम दण्डभेद गरेर आफ्नो पक्ष जिताउनु भएको छ। त्यसकारण अब केपी ओली नै चुनाव हार्ने भन्ने पनि देखिन्न, किनभने तलदेखि कार्यकर्ता ल्याएका छन्। तथापि पछिल्लो बदलिँदो परिस्थिति र त्यहाँभित्रको गुट होइन, गुट परिवर्तन नेताहरूले गर्ने अवस्था अथवा तलका कार्यकर्ताले चाहिँ केपी ओलीलाई नरुचाएको अवस्था, जसरी अहिले जनतामा अलोकप्रिय हुनुभएको छ होइन, अब कार्यकर्तामाझ पनि उहाँको अलोकप्रियताको ग्राफ त बढ्या देखिन्छ। किनभने एमाले पार्टीमा केपी शर्मा ओली भएर चुनावमा जाँदा हेर्नुहोस् चुनावमा पनि परिणाम नकारात्मक आउँछ भन्ने हामीले बाहिरबाट देख्छौँ। त्यो कार्यकर्ताले महसुस गर्यो भने चुनाव हराउन सक्छन्, नत्र उहाँले अब जिते पनि के छ भने पार्टीमा त विवाद होइन सिर्जना हुनसक्छ, पार्टी फुट्न सक्छ।
नेताहरू चाहिँ किन यो सरकारले भाड्न खोजिरहेको छ भनेर निरन्तर भनिरहेका छन्। महेश बस्नेतले भन्नुभयो, पदम गिरीले पनि एमाले महाधिवेशन भाड्न सरकारले षड्यन्त्र गर्दैछ भन्नुभएको छ। हेक्का रहोस्, सरकार स्वयंले यसको ठुलो मूल्य चुकाउनुपर्छ, साथै सरकारको यो षड्यन्त्रमा संलग्न हुने भित्र या बाहिरको जो कोहीलाई पनि इतिहासले माफी दिने छैन भन्नुभएको छ।
हो, अब यसमा हेर्नुहोस् उहाँहरूलाई पनि इतिहासले माफी दिन्न, किनभने यो चुनाव बिथोल्यो भने उहाँहरू सत्तामा कसरी जाने? एउटा प्रजातान्त्रिक पद्धति चाहिँ मिचेर उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्न। के अब उहाँ सरकारमा पुग्नुहुन्छ? उहाँलाई अब सरकारको प्रमुख भनेर केपी ओलीलाई कसैले नियुक्त गर्छ होइन, अनि त्यहाँबाट शेरबहादुर देउवालाई कसैले नियुक्त गर्छ? त्यो भने चाहिँ के भने कि हेर्नुहोस् अर्को आन्दोलन हुनु पर्यो होइन। हो, अब एमाले काङ्ग्रेस जस्ता दल आज सरकारको लागि आन्दोलनमा आउनु पर्यो भने त्यो पनि एउटा लज्जा र हाँसोको विषय हुन्छ, किनभने सरकार 84सम्म ढुक्कले चलाउन पाएका दल होइन, जनताका माग जेनजीका माग सम्बोधन नगर्ने, जनतालाई तुच्छ ठानेर आज सडकमा पुगेका छन्। अनि उनीहरू चुनावको प्रक्रिया बाहेक जानु भने त्यो प्रजातान्त्रिक हुँदैन। त्यसकारण के छ भन्दा यो सरकार चुनाव हान्न चाहेको छैन, सरकारले त शान्तिपूर्वक चुनाव गराएर सत्ता हस्तान्तरण गरेर ऊ सेफ ल्यान्डिङ चाहेको छ। चुनाव हान्नु कसले चाहेको छ? हेर्नुहोस् एमालेका केपी शर्मा ओलीले त हामी चुनावमा जान्नौँ भन्नुभयो। जब काङ्ग्रेसले चुनावमा जाने निर्णय गर्यो,
उम्मेदवार सिफारिस गरिसक्यो।
त्यो भएपछि के भयो भन्दा एमाले मात्रै चुनावमा नगएर चुनाव भइदियो भने त झन् जिरो होइन। त्यस कारण सत्ताबाट पुरा बाहिरिनु पर्छ भनेर उहाँहरूले डबल स्ट्यान्ड अपनाउनु भयो। यता संसद विघटन विरुद्ध रिट लिएर जानुभयो, यता निर्वाचन आयोगमा दर्ता गर्नुभयो। त्यही एउटा डबल स्ट्यान्ड। जुन चुनाव हुँदैन भने किन चुनावमा दल दर्ता गर्न गएको त, एउटा कुरा होइन। अनि हेर्नु संसद पुनर्स्थापनाको पनि त्यो ग्यारेन्टी छैन, किनभने मैले बारम्बार भने अस्ति अन्तरिम आदेश दिएको छैन, भोलि पनि अन्तरिम आदेश नदिएर फाइनल हियरिङ चाहिँ त्यो चुनाव पछिको पालो आउन सक्छ होइन। त्यो अवस्थामा चुनाव भइदियो भने त उहाँहरू त पुरा सरकारबाट बाहिरिनु पर्ने हुन्छ। र फेरि हेर्नुहोस् यत्रा धेरै दल भएको ठाउँ एउटा दलले भाग नलिँदैमा चुनाव रोकिने पनि होइन सरकारले। त्यस कारण सरकार चुनाव बिथोल्न गइराखेको छैन। अब उहाँहरूले चाहिँ केपी ओलीलाई आयोगमा बोलाएर समातेर बयान लियो भने चुनाव बिथोल्नलाई एउटा महत्त्वपूर्ण बहाना बनाउनु भएको छ र त्यही कुरा प्रकट गरिराख्नु भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्राउ गरिदियोस् भन्ने सोचले नै त्यस्ता अभिव्यक्ति आइरहेका छन्, सिम्प्याथी गेन गर्नको लागि पनि महाधिवेशनमा।
हो, उहाँहरू चुनाव बिथोल्न, हो त्यो र एउटा चुनाव बिथोल्न पनि खोज्नु भएको छ। किनभने उहाँहरूलाई त संसद पुनर्स्थापना भएर फेरि सत्तामा आउँछु कि भन्ने आशले त सभापतिलाई फकाउन जानुभयो होइन, ऊ चाहिँ एमालेका अध्यक्ष। त्यसपछि काङ्ग्रेसका सभापति पनि कन्भिन्स भएर हेर्नुहोस् सचेतकलाई चाहिँ होइन तपाईँको श्याम घिमिरेलाई दल दर्ता गराउन पठाउनु भयो।
श्याम घिमिरे।
त्यस कारण के छ भन्दा उहाँहरूमा अहिले पनि अदालतमा पनि काङ्ग्रेस एमालेबाट गएका न्यायाधीश छन्, हाम्रो प्रभाव छ भन्ने छ। त्यो लाइनबाट उहाँहरू जाँदा र भोलि संसद पुनर्स्थापना भयो भने हेर्नुहोस् अर्को एउटा दुर्भाग्यपूर्ण अवस्था निस्किन्छ। किनभने संसद त उहाँहरूको 84सम्म त सुरक्षित थियो त, सरकार सुरक्षित थियो, उहाँहरू सरकार छोडेर किन हिँड्या त? अर्को संसदको बैठक बोलाएर सभामुख उहाँहरूकै थियो, अर्को सरकार दिए भए हुन्थ्यो। हेर्नुहोस् 10-12 दिन चाहिँ आफू लुक्ने, बाहिर मुख देखाउन नसक्ने हालतमा पुग्ने, अनि जब सरकारले अलिकति शान्ति सुरक्षाको प्रत्याभूति गरायो होइन, अनि स्थिति अलि साम्य भयो, त्यसपछि उहाँहरू आएर गर्जन गरेर होइन सरकारलाई असफल गराउन हिँड्ने हो भने चाहिँ यो दलहरू असफल हुन्छन्। दलहरू असफल हुनु भने व्यवस्था असफल हुन्छ। त्योतर्फ चाहिँ दलका नेताहरूले लाँदैछन् भन्ने चाहिँ देखिन्छ।
दलका नेताहरूले नै यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था छ यो व्यवस्था मास्न खोज्दैछन्
होइन, त्यो उहाँहरूका गतिविधिले देखिन्छ। हेर्नुहोस् एउटा दलभित्र पनि आन्तरिक प्रजातन्त्र सुशासन छैन होइन।
यो बिचमा राजाको पनि खुबै चर्चा भयो नि सर। जस्तो 23 गते र 24 गतेकै आन्दोलनमा पनि एउटा विकल्पको रूपमा हेरेको भनेर माधव नेपालले भन्नुभयो, दलहरू नचाहेसम्म चाहिँ म आउँदिनँ भनेर राजाको अभिव्यक्ति आए पनि भनियो होइन। दलहरूलाई त एक किसिमले राजाले नै खुट्टा टेकाइदिए, दलहरू त कहाँ थिए कहाँ थिए 23 गते र 24 गतेको घटनापछि भनिरहँदा त्यो राजावादीहरूले त्यो दाबी पनि गर्छन् होइन। विभिन्न किसिमका प्रदर्शन भइरहेका छन्। अर्कोतर्फ दुर्गा प्रसाई जनमत सङ्ग्रह गर्नुपर्छ भनेर माग लिएर हिँडेका छन्। 2 गते यसको निर्णय गर्ने भनेर प्रधानमन्त्री सुशीला कार्कीले भनिसक्नु भएको छ। कसरी अगाडि बढ्ला सर अब यो समग्र कोर्स चाहिँ?
हेर्नुहोस् अब यो दलहरूका क्रियाकलाप र दलहरूका कार्यशैलीका कारण चाहिँ भोलि यहाँ अस्थिरता भयो होइन, अथवा राजाबाजी आन्दोलन ले नै केही नै उग्र रूप, अब दुर्गा प्रसाईहरूका आन्दोलनले उग्र रूप लियो भनेदेखि यहाँ परिस्थिति बिग्रिन्छ भने सरकार पनि दुर्गा प्रसाईसँग वार्ता गरिरहेछ। र तपाईँले भने अस्तिको अवस्थामा पनि हेर्नु सेनाले पनि दुर्गा प्रसाईलाई बारम्बार आन्दोलन होल्डरको रूपमा त्यहाँ सहभागी गरायो र सेना पनि के गरौँ कसो गरौँ भन्ने परिस्थितिमा थियो। सेनाले जब राष्ट्रपति सहितको एउटा चाहिँ सहमतिमा यो सरकार र संसद विघटन गर्ने प्रस्ताव आयो, त्यसपछि मात्रै सेना चाहिँ एउटा निर्क्योलमा पुगे अवस्था छ। त्योभन्दा अगाडि चाहिँ हेर्नुहोस् जेनजीहरू अथवा सडकमा राजावादी आएर राजा संवैधानिक राजा राख्नुपर्छ भने भए त्यो राख्नुपर्ने अवस्था पनि बन्थ्यो होइन, त्यो अवस्था थियो। तथापि त्यो अवस्था अहिले गएको भएर अब यो पूर्ण निर्मूल भएको छैन। हेर्नुहोस् म त के भन्दैछु भने अहिले यी दलका नेताहरू र यिनीहरूका क्रियाकलापका कारण यिनीहरूले नै संवैधानिक राजा राखौँ भन्नुपर्ने स्थितिमा मुलुकलाई ल्याउँदैछन्। एउटा कारण के हेर्नुहोस्, जेनजीको डर अहिले पनि दलहरूलाई छ, त्यो चुनावमा जाँदा पनि छ, सडकमा जाँदा पनि छ होइन।
छ।
त्यो ठुलो मास बाहेक अहिले पनि नेताहरू खुलम खुला सडकमा जान सकेको अवस्था छैन। भोलि चुनावमा खुलम खुला भाषण गर्दै जानुपर्छ, त्यहाँ चाहिँ अस्थिरता असुरक्षा भयो भने उनीहरूलाई गम्भीर आघात पर्छ र त्यसकारण चाहिँ अब अर्को यहाँ द्वन्द्वहरू भइराख्ने भयो, आन्दोलन भइराख्ने भयो, चुनाव भएन भने पनि एउटा सिम्बोलिक रूपमा संवैधानिक राजा राखौँ र स्थिरता दिउँ र हामी पनि सुरक्षित हौँ भन्ने अवस्थातर्फ दलहरू गइराखेका छन् होइन। त्यसमा अब संसद पुनर्स्थापना पछिको स्थिति पनि सहज देखिन्न, किनभने यिनैले संविधान संशोधन गर्छन् भनेर परिकल्पना गर्नु यिनै ठुला दलले होइन, र उनीहरूले चाहिँ जेनजीका माग सम्बोधन गर्छन् भन्नु चाहिँ त्यो नसोच्दा हुन्छ। किनभने जेनजीलाई उनीहरू अब एमाले जस्ता दलहरूले त आतङ्ककारीको रूपमा चित्रित गरेका छन् र अब काङ्ग्रेसले पनि जेनजी आन्दोलनकारीलाई त्यो जनताको एउटा अभिमत लिनलाई मात्रै उसले नजरअन्दाज गर्न सकेका छैन, उनीहरूलाई त्यो प्रवृत्ति चित्त बुझेको छैन। उनीहरूलाई त आफ्नै दलभित्र आफ्नै नेताहरू राखेर होइन चुनाव गराउने, प्रधानमन्त्री हुने, फेरि त्यो खेलो फड्कोमा त उनीहरू लागिसके। त्यसकारण यस्ता गतिविधिले गर्दा चाहिँ भोलि कुनै न कुनै रूपमा संवैधानिक राजा राखौँ भन्ने स्थितिमा दलहरूले मुलुकलाई पुर्याइराखेका छन्।
अब यो जुन जनमत सङ्ग्रहको जुन विषय उठेको छ नि, सरकारले जन्म सङ्ग्रहतर्फ अगाडि बढाउन सक्ला? अब जुन यो पछिल्लो अवस्था हेर्ने हो भने जस्तो बङ्गलादेशमा पनि जन्मसङ्ग्रहको कुरा उठिरहेको छ होइन, जन्मसङ्ग्रह गर्ने भनेको छ। यहाँ पनि जति पनि विवादका विषय चाहे त्यो संवैधानिक राज संस्थाको विषयमा किन नहोस्, सङ्घीयता, धर्मनिरपेक्षता अथवा जुन जुन विषय छन् विवादका विषयहरू, त्यो टुङ्गोमा पुर्याउनको लागि जन्मसङ्ग्रहको रूपमा सरकारले प्रस्ताव अगाडि बढाउला?
हेर्नुहोस्, यो सरकारले चाहिँ राजतन्त्रको विषयमा जनमत सङ्ग्रह गराउला जस्तो मलाई लाग्दैन। अब दुर्गा प्रसाईलाई चाहिँ चुनाव बिथोल्लेला भनेर उसले आलेटाले गरेर अल्मलाउनु मात्रै खोज्या मलाई।
2 गते भनेको छ नि, एमालेको महाधिवेशनपछि त्यो निर्णय सुनाउने भनेर सुशीला कार्कीले भन्नुभयो।
ठिक छ, ठिक छ होइन। अब एउटा के भने अन्तर्राष्ट्रिय रूपमा जियोपोलिटिक्समा अन्तर्राष्ट्रिय तत्त्वहरूले भूमिका खेले होइन, र एउटा राजतन्त्रको विषयमा जनमत सङ्ग्रह गराउने भने अहिले हेर्नुहोस् नेपाली जनता अहिले पनि संवैधानिक राजतन्त्र राखौँ यी दलका नेताहरूको कार्यशैली, जीवनशैली, पद्धति अनुसार भन्ने अवस्थामा अहिले पनि छन्। त्यो बाहिर जनमत सङ्ग्रहको कुरा जसरी छ त्यो संस्थागत भएर आयो भने हेर्नुहोस् यहाँ संवैधानिक राजतन्त्र हिन्दू धर्म त हुन्छ हुन्छ। त्यसकारण अब यो सरकार चाहिँ त्यतातर्फ गइराखे जस्तो चाहिँ म देख्दिनँ। अब होला दुर्गा प्रसाईको आन्दोलनले बाध्य भयो भने त्यता जाला होइन। अब त्यो अवस्थामा त जनमत सङ्ग्रहको कुरा सरकारले ल्यायो भने त मान्नुको कसैलाई पनि विकल्प छैन, तर अहिलेको अवस्थामा सरकार त्यता जान्छ भन्ने चाहिँ मैले देख्दिनँ।
अब नयाँ दलहरू पनि जुन किसिमले प्रचार प्रसार गरिरहेका छन् हेर्नुहोस्, अब हर्क साम्पाङको देख्नु भने काठमाडौँ आएर उनले उपत्यका केन्द्रित प्रचारमै त्यत्रो क्रेज देखियो क्या। कुलमान घिसिङको आफ्नै किसिमको पार्टी छ उज्यालो नेपाल पार्टी, रासोपासँग एकीकरण नगर्ने भनेर त निर्णय नै गरिसकेको अवस्था छ होइन। अब नयाँ पार्टीहरू जुन आइरहेका छन् यिनीहरूले एक ठाउँमा नभइरहँदाखेरि आफू आफू लडिरहँदाखेरि चाहिँ त्यो सोचे जस्तो परिणाम ल्याउन सक्दैनन्, एक ठाउँमा ल्याउनुपर्छ भनिरहेको अवस्था छ। नयाँ पुस्ताको राजनीति जो चाहन्छन्।
हेर्नुहोस्, हामीले पनि तपाईँले भने जस्तो यी सबै नयाँ चर्चित व्यक्तिहरू अथवा नयाँ दलहरू आएका छन्, यिनीहरू एक ठाउँमा हुँदा ठुला दललाई चाहिँ धक्का दिन सक्ने ठाउँमा पुग्छन् र जनताले नि एउटा निर्विकल्प यो सबै मिलेर आए यसलाई भोट हालौँ भन्ने मानसिकतामा पुगे भने परिवर्तन सम्भव छ। किनभने हेर्नुहोस्, सशस्त्र द्वन्द्वबाट चाहिँ शान्ति प्रक्रियामा आएपछि माओवादीलाई पनि भोट दिया हुन्, काङ्ग्रेसलाई पनि दिया हुन्, एमालेलाई पनि दिया हुन् भनेपछि जनता चाहिँ परिवर्तन चाहिराखेका छन् र उनीहरूले चाहिँ अब जेनजी पुस्ताको आन्दोलनपछि सम्भवतः नयाँ दलहरू र युवा नेतृत्व खोजिराखेका छन् र त्योतर्फ एउटा विकल्प भयो भने जनता त्यता जान्छन् भन्ने हामीले पनि त्यो विभिन्न उसबाट विभिन्न नेतृत्वहरूलाई पनि सुझाइराखेका छौँ। यदि अहिले भने जस्तो हेर्नुहोस्, हर्क साम्पाङ एकतिर लाग्ने, कुलमानजी एकतिर लाग्ने र रासोपा एकतिर लाग्ने हो भने फेरि पनि यो चाहिँ नचाहँदा नचाहँदै पनि ठुला दलहरू नै हाबी हुने अवस्था रहन्छ होइन। त्यसले गर्दा चाहिँ परिवर्तन अथवा फेरि देशमा चाहिँ जनताले खोजे जस्तो चाहिँ नहुने आभास त्यो भइराखेको छ। तथापि अब नयाँ शक्तिहरूमध्ये रासोपाको तलसम्म अहिले चाहिँ त्यो कार्यकर्ता छन्, सङ्गठन भएको छ र त्यो हिसाबले रासोपाको एउटा अलिकति उपस्थिति दह्रो देखिन्छ।
सङ्गठन बनायो।
अब कुलमान बालेनहरूको भर्खर परीक्षण हुँदैछ होइन, फेरि त्यहाँ जेनजीहरूको नि सबै एकत्रित भएर एउटा पार्टी आएको भए रासोपाको विकल्प पनि हुनसक्थ्यो।
ओहो,
अब त्यहाँ तपाईँले भने जस्तो हेर्नुहोस्, अब पूर्वबाट हर्क साम्पाङले केही सिट जित्लान् होइन, अनि जनजातिको भोटले मैले पूर्वतिर केही प्रभाव पर्ने देखाएको छु भन्दा कुलमानजीकोले पनि केही अलिकति प्रभाव पर्ला बालेन कुलमानको, आदिवासी जनजाति होइन।
जनजातिको भोट ल्याउलान्, उनको पनि जनजाति भोट, आदिवासी जनजाति भोट
अब बालेनजीहरू लागेमा युवाको पनि क्रेज बढ्ला, तर त्यसले नै एउटा सरकार बनाउने अवस्था, 51% को बहुमत अथवा संविधान संशोधन गर्ने प्रत्यक्ष कार्यकारी जुन हामी संविधानको धारा 74 ले शासकीय स्वरूपको व्यवस्था छ त्यसलाई प्रत्यक्ष कार्यकारी गर्नलाई 2/3 त्यो पुग्ने अवस्था देखिन्न।
देखिँदै।
त्यो पुग्नलाई त काङ्ग्रेस एमालेकै साथ लिनुपर्ने अवस्था हुन्छ होइन।
ओहो ओहो,
त्यसकारण अब उनीहरूले फेरि नयाँसँग सहकार्य गरेर अगाडि बढ्ने अवस्था पनि देखिन्न।
देखिँदैन।
त्यसकारण अब नयाँ दलहरू चाहिँ एकत्रित भएर एकजुट भएर नआउने निर्णय गरे भने यो एउटा के भने जेनजी आन्दोलन पनि संस्थागत हुँदैन र पुरानै रवैया चाहिँ पुरानै दलहरू हाबी हुने त्यो अवस्था चाहिँ देखिन्छ। त्योतर्फ चाहिँ अब सबै नयाँ दल जेनजी पुस्ताका अभियन्ताहरू सबै चाहिँ एकदम गम्भीर भएर लागुन् र जनतालाई एउटा निर्विकल्प एउटा शक्ति सरकारमा जान सक्छ भन्ने र जनताले निर्धक्क भएर मतदान गर्ने अवस्था बनाउनु भन्ने हाम्रो चाहिँ शुभेच्छा छ। तथापि अब त्यहाँ पनि त्यहाँ पनि के छ भन्दा हेर्नुहोस्, सबैको व्यक्तिवादी प्रवृत्ति सोच चाहिँ अलिकति देखिया छ, यो देश र जनताको लागि अहितकर छ।
नक्खुमा यो भेटघाट भाग लिनुको कारण चाहिँ के होला सर? पछिल्लो समय एकदमै अब सबै पार्टीका जसो नेताहरू पुग्नु भएको छ, अभियन्ता पुग्नु भएको छ होइन, यो के हो सर?
हेर्नुहोस्, त्यसको एउटै कारण चाहिँ के हो भन्दा रासोपामा प्रवेश गरेर चुनाव लड्न चाहने व्यक्तिहरूको एउटा चाहना त्यहाँ चाहिँ रवि लामिछाने मार्फत गएर चाहिँ अब भेटघाट गरेर मनाएर आउने एउटा उद्देश्य छ। दोस्रो उद्देश्य कतिपय व्यक्तिको के छ भन्दा नयाँ शक्तिहरू एकीकरण गर्ने र त्यो होस् भन्ने चाहना पनि त्यहाँ प्रस्तुत गर्न गइराखेका छन्। र अब तेस्रो चाहिँ यो अब नक्खु कारागारको जसरी चर्चा छ, मान्छे चर्चा परिचर्चाको लागि पनि गइराखेका त्यो तिनवटा उद्देश्य देखिन्छ। त्यसमा चाहिँ जुन दोस्रो उद्देश्य जो चाहिँ यी सबै दलहरू एक हुन् होइन, एक भएर चुनाव लडुन् भन्ने हामीले पनि विभिन्न उसबाट सुझाव दिइराखेका छौँ। जस्तो रासोपाका सभापति रवि लामिछाने सभापतिको रूपमा रहेर बालेन कुलमानहरूलाई प्रधानमन्त्रीको क्यान्डिडेट दिएर पार्टी एकीकरण हुने भने अरू साना व्यक्ति दलहरू पनि त्यता आकर्षित हुन्छन् र तिनीहरूलाई पनि केही सिट दिएर चुनाव लड्ने हो भने एउटा परिवर्तनको अथवा नयाँ दलहरूको सरकार बन्न सक्ने अवस्थासम्म आउन सक्छ। अब त्यो होइन सबै आफआफ्नो डम्फु बजाएर हिँड्ने हो भने होइन, अब हेर्नुहोस् यो अहिलेको पद्धति, यो समानुपातिक निर्वाचन प्रणाली होइन, र यो अहिलेकै अवस्थामा चाहिँ फेरि के भने पुरानै दलहरू कुनै न कुनै रूपमा चुनाव जितेर आएर उनीहरूकै सहमतिमा संविधान संशोधन गर्नु पर्यो, जेनजी आन्दोलनलाई संस्थागत गर्नु पर्यो भने त्यो अवस्थामा नयाँ दलहरू चाहिँ फेरि यी कसैले भने जस्ता यी जेनजीलाई नै मुद्दा चलाएर चाहिँ काङ्ग्रेस एमालेको सरकार बनायो भने जेल कोदिन्छ। त्यसमा सबै जेनजीका अभियन्ताहरू अब ढुक्क भएर बसे हुन्छ, किनभने एकता नभएर
नयाँ शक्तिहरू खोरमा हुन्छन्
होइन। त्यो अवस्था त हेर्नुहोस् ठुला दलहरूले ल्याइहाल्छन्, किनभने उनीहरूको नै अहिले अपूर्णीय क्षति भएको छ।
रविको जुन हालत छ अहिले आएका नयाँ नेताहरूको पनि हालत त्यही हुन सक्छ,
त्यो बनाउँछन्। किनभने हामीले देख्यौँ नि त रवि बालेनहरूलाई त होइन, तपाईँको हेर्नुहोस् अब एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी चाहँदा युज गर्नुभयो र नचाहँदा चाहिँ जसरी जेलसम्म अथवा चाहिँ बालेनलाई स्थानीय सरकारको हिसाबमा केन्द्रीय सरकारले असहयोग गर्यो, त्यो प्रविधि त अहिले पनि उनीहरूका बोलीमा त प्रकट भइराखेको छ नि। त्यस कारण हेर्नुहोस् अब नयाँ शक्तिलाई चाहिँ ठुला दलहरूले सफल हुन दिनु भने फेरि उनीहरू सिद्धिने हो, त्यही भएर उनीहरूलाई सफल हुन दिन्नन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हुन्छ सर, अन्तिममा पनि छौँ, समग्रमा के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, समग्रमा चाहिँ एउटा के भने देशको लागि चाहिँ सबै नेतृत्वले आफ्नो अहमता छोडेर र हेर्नुहोस् देशमा एकचोटि प्रधानमन्त्री एकचोटि पार्टी अध्यक्ष भइसकेका व्यक्ति फेरि हुँदा पनि उनीहरूले राम्रो काम गर्न नसकेका उदाहरण छन् र उनीहरू लज्जित भएर जसरी अहिले हिँड्नु परेको छ त्यो अवस्था फेरि पनि नआओस् र देशले एउटा निर्वाचनबाट होइन यो अहिलेको अवस्था चाहिँ पार गरोस् र निर्वाचनमा सबै सहभागी भएर शान्तिपूर्वक एउटा अवस्था परिवर्तन होस् र अब जेनजीका सम्पूर्ण मागहरू सम्बोधन गर्न लागि नयाँ दलहरू रासपा, बालेन, कुलमानहरू यी हर्कहरू सबै मिलेर एकताबद्ध भएर जाउन् र ठुला दललाई धक्का दिउन् भन्ने आम जनताले चाहेका छन्। त्यतातर्फ लाग्ने चाहिँ सबैको सद्बुद्धि होस् र ठुला दलहरूमा चाहिँ नेतृत्व अहिले पनि हेर्नुहोस् परिवर्तन नगर्ने र आफै नै ठुला हौँ र हामी जस्ता ठुला दल हुँदा यो देशमा अरूले शासन सत्ता सञ्चालन गर्न पाउँदैन भन्ने जुन सोच छ त्यो निरङ्कुश सोच चाहिँ हेर्नुहोस् हिजो राजाले समेत दलहरू सडकमा आइसकेपछि शान्तिपूर्वक आफ्नो चाहिँ सत्ता हस्तान्तरण गरेर संसद पुनर्स्थापना गरेर हिँड्या इतिहास छ होइन। त्यसकारण उहाँहरूले नेतृत्व हस्तान्तरण गर्ने सद्बुद्धि आओस् र नेतृत्वको चरित्रहरू चाहिँ परिवर्तन होस् र जनताले एउटा परिवर्तनको महसुस गर्न पाउन्, देश आर्थिक विकासतर्फ जाओस्, सधैँ राजनीतिक झैझमेला झगडा छिनाझप्टी मात्रै नहोस् भन्ने चाहिँ आम जनताको चाहना छ। अब मैले पनि त्यही अन्तर्गत चाहिँ दलका सम्पूर्ण नेतृत्वहरूको बुद्धि चाहिँ त्यतैतर्फ लागोस् भन्ने एउटा सद्भाव र शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार।